नायरा।
हजुर।
ल तिमीले चाहिँ सबभन्दा बढी माया गर्ने तिनवटा नाम, म 3 सेकेन्ड काउन्ट गर्छु, 1 2 3 काउन्ट गर्छु। त्यो गर्दाखेरि चाहिँ तिनवटा नाम चाहिँ सम्झिराख है मनभित्र।
जसको जुनै फिल्डको भए पनि हुन्छ।
तिमीले सबभन्दा माया गर्ने नाम इनफ भएन, सबभन्दा माया गर्ने तिनवटा नाम 3 सेकेन्डमा।
ए ओके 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 ओके।
ओके, काउन्टडाउन सुरु है।
उम्,
1 2 3। सम्झ्यौ?
उम्,
सम्झिराखेको छौ होइन?
उम्।
तिमीले नढाँटी भन है, आफू बाहेकको तिनजना सम्झ्यौ हो?
हो हो, मैले आफूलाई सम्झिनँ।
You're wrong. आफूलाई माया कहिले गर्छौ यार? आफूलाई माया गर्न सिक क्या, आफूलाई माया गर्न सिक।
आ।
त्यो चाहिँ मेरो लागि, म चाहिँ यो कन्टेन्ट चाहिँ मैले सामाजिक सञ्जाल फेसबुकमा भेटाएँ क्या होइन।
ए ओके।
मलाई कस्तो चित्त बुझ्यो क्या अरे, यस्तो चित्त बुझ्यो नि, मैले नि सम्झिनँ क्या त्यो 3 काउन्टडाउन गर्दासम्म मैले आफूलाई सम्झिनँ क्या, बाँकी तिनजनालाई सम्झ्यो।
आफूलाई नसम्झेर बाँकी तिनवटा चाहिँ अरूलाई सम्झ्यो। यस।
तिमी आफूलाई जब माया गर्छौ नि तब जीवन सुन्दर छ, तब त्यहाँभित्र अब अरू कुराहरू नि ठिक छ, अरूलाई नि गर्ने आफ्नो ठाउँमा, तर पहिला आफूलाई चाहिँ प्रायोरिटी देऊ भन्छ यो थ्योरी, यो थिमले चाहिँ है। जस म अरूलाई।
पहिले आफूलाई माया गर, त्यसपछि अरू। ओके।
आज तिमी बाइक सिक्ने कुरा थियो, सिक्यौ?
बाइक सिक्न हेर, चाबेलबाट बाइक लिएर हामी दुईजना किर्तिपुर गयौँ। किर्तिपुर त्यो फिल्डमा जो युनिभर्सिटी वरिपरिको फिल्डहरू छ नि, त्यहाँ हेर्छु, त्यहाँ जम्मै खेलिरहेछन् क्या केटाहरू चाहिँ। अब त्यहाँ नपाइने जस्तो, सिक्न खोजे पनि प्रपरली सिक्न नपाइने त्यस्तो थियो क्या। अनि त्यसपछि ल त अलि अगाडि जाऊँ, चोभार जाऊँ भन्ने कुरो भयो।
घुम्न गयो, घुम्न
चोभार गएको थिइनँ म, फर्स्ट टाइम म चोभार गएको थिइनँ नि अहिलेसम्म, गएको थिएन।
गएको छैन?
अनि चोभारतिर छ होला नि त, अब डाँडा भए पनि कतै तलतिर भन्दैछु, तलतिर छ होला कतै कतै भन्ने भयो होइन।
ए चोभारमा छैन नि
त्यसपछि हामी बाटोमा जाँदा पनि कस्तो भने रङ साइडबाट गएछौँ क्या, माथि डाँडामा पुग्यौँ, फेरि तल झऱ्यौँ, त्यो धुलै धुलोको बाटो, फेरि त्यहाँबाट त्यो ठाउँ देखेनौँ क्या, सिक्ने ठाउँ देखेनौँ। अनि सिक्ने ठाउँ नदेखिसकेपछि हामी कहाँ गयौँ भने त्यहाँबाट टौदह गयौँ।
टौदह, किनभने तिमीहरू त्यो रङ वेको माथिबाट तिमीहरू यताबाट झरिसकेपछि सिधै उता गयो।
तल झरिसकेपछि हामी त्यसपछि झर्दै गर्दा चाहिँ अब टौदह जाऊँ भनेर फाइनल गरेर हिँड्या हो खासमा। अनि त्यसपछि त्यहाँ गयौँ हेर, त्यहाँ गइसकेपछि त्यो तालमा टिकट सिकट लिएर एकछिन बसौँ न त, एकछिन बसौँ, त्यसपछि उता कतै खोजेर अनि सिकौँला भन्ने कुरो भयो। त्यहाँ पुगेर हामी गफ गर्न थाल्यौँ होइन। गफ गर्न थालिसकेपछि मैले बाइकै नसिके आएको, गफ यति मिठो गफ भयो कि हामी त्यो फ्लोमा बग्यौँ क्या। त्यो गफ पनि त्यो कुरा चाहिँ साह्रै मिठा हुन्छ न हौ दिदी।
गफ गर्ने ठाउँ हो नि त त्यो, टौदह त घुम्ने ठाउँ हो। अनि
अनि मजाले तालको छेउमा बसेर सुन्तला खाँदै गफ गर्दै गरेको, त्यहाँ गएर हामी 1-1.5 घन्टा मजाले गफेर नसिकिन आएको यहीँ सिधै।
त्यही त, अझ झन् अझ सुरुमा चाहिँ आउँछ होला भने तिमीहरू त घुम्न पो निस्केछौ।
घुम्न भनेर योजना बनाएर चाहिँ निस्केनौँ कि, तर त्यस्तै भयो कि एकैछिन बसौँ न अनि त्यसपछि सिकेर जाउँला उता भन्ने कुरा थियो, यता भेटौँला भन्ने कुरा थियो। अनि त्यो बिचमा फेरि गफ गर्न थालिसकेपछि अब कस्तो मिठो मिठो गफ आउन थाल्यो, अनि उठ्नै मन लागेन कि भएको चाहिँ त्यो।
एउटा मुक्तक सुनाम।
मुक्तक सुनाउ न।
सुखमा पो हाई हाई हो, सुखमा पो हाई हाई हो, दुःखमा कसको खोजी हुन्छ र?
हाई हाई हो,
सुखमा पो हाई हाई हो, दुःखमा कसको खोजी हुन्छ र?
हाई हाई हो, दुःखमा कसको खोजी हुन्छ र,
सोचे चाहिँ भएन भन्छन्, जीवन पनि रोजी रोजी हुन्छ र।
जीवन पनि रोजी हुन्छ र, हो
सुखमा पो हाई हाई हो, दुःखमा कसको खोजी हुन्छ र?
खोजी हुन्छ र।
अचम्म छ मान्छेहरू पैसाले सबथोक किन्छु जस्तो गर्छन्। अलिकति धनी मान्छेहरूसँग सङ्गत गरेको छ? अलिकति धनी भन्नाले दुई चार पैसा तिमी भन्दा केही तलमाथि कमाउने, अनि उनीहरू चाहिँ सबथोक किन्छु जस्तो गर्छन् कि गर्दैनन्?
अलिकति कम, अलिकति धेरै कमाउँछ, गरेछ।
तिमीलाई चाहिँ, मलाई चाहिँ साह्रै परेको छु।
मेरो अगाडि चाहिँ त्यस्तो गरेको पाउँछु म पनि।
अचम्म छ मान्छेहरू पैसाले सबथोक किन्छु जस्तो गर्छन्, मरेपछि बेरिने सेतो कात्रोमा पनि छुट्टै गोजी हुन्छ र?
गोजी हुन्छ र।
सोचे चाहिँ भएन भन्छन्, जीवन पनि रोजी रोजी हुन्छ र।
यो चाहिँ तिम्रो सृजना हो।
हो मेरो, मैले यो धेरै अगाडि, एक वर्ष अगाडि जस्तो करिब करिब लेखेका थिएँ।
अनि के सन्दर्भमा लेख्यौ है तिमीले यो?
खोइ कहाँ यो गीत, एउटा गीत भाइरल भएको थियो नि, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी टेबलमा काहीँ ऐना छ भन्ने गीत के हो?
जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, टेबलमा काइँ र ऐना छ। या हो, सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने त टाइटल नै यही थियो गीतको।
तिजको गीत हो नि यो। अनि रहेनछ, सोचे झैँ जिन्दगी रहेन, यही हो यही हो यही हो। त्यसपछि त्यही गीत गरेपछि मलाई नि फुर्या, अरू त केही होइन। त्यो सोचे झैँ जिन्दगी रहेनछ भन्दा सोचे झैँ जिन्दगी हुन्छ र त्यतिखेर चाहिँ लेख्न चाहिँ पोहोर लेखाएर छु यही, तर यही गीतको सुनेर है मैले लेखा चाहिँ, सायद त्यतिखेर सुनेर लेखेँ होला।
ए,
कसको ल यो गीत भन त, सोचे जिन्दगी रहेनछ तिज गीत।
गाउने चाहिँ खेम सेन्चुरी हुनुहुन्छ।
ओके, जेन्ट्स भन्यो। लेडिज चाहिँ यही गीतबाट हिट भएको मैले थाहा पाएको है। अब यही गीतबाट एकदम हिट हुनुभएको मधु छेत्री भन्ने हुनुहुन्छ।
रोजी रोजी हुन्छ र जिन्दगी हो त।
होइन, त्यही त, अब जिन्दगी रोजी रोजी हुने होइन नि त जीवन त होइन, जस्तो छ जसरी उ गराउन सके सोचेर हुने होइन कि हाम्रो कर्मले हाम्रो व्यवहारले बनाउने हो जस्तो लाग्छ कि मलाई चाहिँ।
बनाउने हो अनि त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्ने।
यसो अनि फेरि कस्तो हुन्छ नि, तिमीले चाहेर अनि जति कन्ट्रिब्युट गरेर मैले जिन्दगी यस्तो बनाउँछु भनेर गर्छौ नि।
प्लानिङमा भन्दा पनि हामीले त स्वागत गर्नै भुलेछ।
ओ यो सबै गनगन गफ गफ भएर।
गनगन भइरहेछ, को बोल्या के बोल्या।
ठिक छ, हामी यो दौतरी गफमा छौँ।
दौतरी गफमा छौँ अनि मसँग छिन् सौभाग्य लक्ष्मी भएर हामी दुवैजना गफिरहेका छौँ।
मसँग छिन् नायरा। कस्तो औपचारिक फिल भइरह।
अनि अब है, अनि यो गफ गर्न थालिसकेपछि थाहा पाउँदैनौँ खास।
यस्तै अघि तिमीले त्यही भनेको थियौ नि, गफ गर्न थालेर दिन गएको होइन आज तिम्रो।
आज त्यही भएको।
अनि त्यही सुन्तला खाऊँ न, सुन्तला निकाल त
सुन्तला आज दिनभरि खाइया छ गफ गर्दै, तर एउटा चाहिँ खोकिहाल्छु।
मलाई थोरै एउटा दुइटा खाऊँ न। चिसो चिसो त होइन खासमा रे सुन्तला होइन, तर खाँदा खाँदा जिरिङ्ग हुने क्या जाडोमा बसेर खाँदा त
घामलाई चिसो हुने जस्तो घाममा भए त ठिकै हुन्थ्यो। लु ल्याउ त। तर यसमा फाइबर हुन्छ अरे नि, यो सेतो सेतो छ नि, यो फाल्नु हुँदैन नि।
हो। म त्यसको केही पनि फाल्दिनँ।
गुलियो हो।
गुलियो छ, मिठो छ सुन्तला त।
यो किन्दा चाहिँ दिउँसो कालीमाटी बजारमा किनेको, एउटा साहेरको अलि अमिलो अमिलो जस्तो लागेको थियो।
कति पुगेछ सुन्तलाको भाउ?
150मा किनेको हौ। अनि अब सिजन सकिँदैछ सायद।
कालीमाटीमा पनि त्यत्रो महँगो नि, त्यो सिजन सकिन ला भएर मिठो भयो नि। कालीमाटीको राजन रुचालको अस्तिको सिआइएनको राजन रुचालको एउटा रिपोर्ट हेऱ्यौ, सागमा विषादी छर्केर
हेरिन। ए त्यो विषादीवाला कुरा त आएको थियो, तर उहाँकै चाहिँ हेरिन।
मैले सेयर पनि गरेको छु। सिआइएनको राजन रुचालले राख्नु त्यहाँ राजन रुचाल सर्च गर त, त्यो कस्तो उस छ के अरे साग, के साग हुन्छ नि एकदम फ्रेस हरियो, हरियो फ्रेस भर्खर टिपे जस्तो किन्न मन लाग्छ नि हामीलाई है।
त्यो सागहरू हो त, फ्रेस छ भनेर राम्रो रहेछ साग भन्दै किन्छौँ।
अनि त्यो चाहिँ खासमा बिख हालेर विषादी हालेर के भन्छ त्यो विष जन्ने त्यसलाई त्यस्तै खालको त्यो फ्रेस गराउने कुरा हालेर चाहिँ त्यस्तो बनाउँदो रहेछ क्या। अनि मलाई त्यहाँनिर एउटा उसले कस्तो व्यापारीले भनेको कुरा कस्तो मन परेको छ क्या, कस्तो भनेको छ भने त्यसो भए विषादी नभएको कुरा चाहिँ कसरी थाहा पाउने, यो भएको नभएको भनेको त अलि च्याउटेको हेर्न जान्नु पर्यो, नराम्रो पनि खान सिकाउनु पर्यो उपभोक्तालाई, अनि त विष हाल्दै हाल्दैनन् नि भनेर व्यापारीले भनेका छन् क्या त्यो साग बेच्ने आमाले। कस्तो मन परेको मलाई।
ए अँ,
हामीले चाहिँ हेर्दाखेरि तिमीले तरकारी रोज्दाखेरि कसो रोज्छौ, दाग नलागेको किरा नला
अलिकति फ्रेस देखिने, तर त्यसमै धेरै विषादी हुन्छ भन्छन् नि त।
हो नि, काउली हुँदैन, काउली दाग नलागेको रोज्छौँ हामी होइन, दाग लागेको काउली अथवा त्यहाँ किरा एउटा दुइटा त्यो जुन तरकारीमा लाग्ने किरा हुन्छ नि, तरकारीमा लाग्ने किरा कम प्रयोग भएको हुन्छ भन्ने कुरा चाहिँ हो।
त्यसमा चाहिँ विषादी कम प्रयोग भएको, त्यही भएर किरा हुन्छ त्यहाँ।
बरु त्यो किरा फाल्ने, घरमा ल्याउने, एकचोटि बफाउने होइन, किरा फाल्ने, राम्ररी हेर्ने।
तर देखिँदा ताजा देखिने खालको चाहिँ देख्दा मात्रै रहेछ।
म चाहिँ सकेसम्म बजारको काठमाडौँ आएपछि पनि मैले सकेसम्म बजारको काउली चाहिँ नकिन्ने क्या, त्यस्तै विषादी हुन्छ भन्ने एउटा उसले, किनभने म सकेसम्म बरु दाग लागेको किरो भएको हेर्छु रोज्छु नि। पसलको दाइले नि भन्नुहुन्छ तपाईँलाई चाहिँ भयोभरका तरकारी यस्ता यस्तै बिकाउन सजिलो हुन्छ, किन्नु न र पो त भन्छ।
तर त्यस्तो म चाहिँ ताजा ताजा देखिने खालको किन्छु हौ, फ्रेस भनेर। आज चाहिँ अझ राम्रो धेरै पो किन्छु त म त। आज त यो चिज राम्रो रहेछ, आज अलि धेरै लिउँ भनेर त्यसरी लिन्छु म।
यो रिपोर्ट चाहिँ ठ्याक्कै हेरेको थिएँ कि राजन रुचालको,
कालीमाटी तरकारी बजारले यसरी खुवाइरहेको छ उपभोक्तालाई अखाद्य साग, विषादीको अवशेष सहितका रायो, मर्का, भाजी लगायतका साग, मार्फा भाजी लगायतका साग बजारमा छ्यापछ्याप्ती।
उपभोक्तालाई अखाद्य साग विषादीको अवशेष सहितका मार्फा भाजी लगायतका हो नि होइन।
यो कुरा त आएको थियो, मैले उहाँकै रिपोर्ट त हेरेको थिइनँ, तर यो विषय चाहिँ आएको थियो।
नराम्रो पनि खान सिके भने विषादी हाल्दै हाल्दैन नि। यो उपभोक्ताले नराम्रो छ्या कस्तो भने भयो त अनि
फ्रेस बनाउनलाई बिकाउनलाई पनि।
हो त्यही गरे नि त। ओहो, राजन रुचालको कथा रहेछ, पढौँ न, पढ्छौ?
कथा।
अँ, त्यो नेपाल खबरमा प्रकाशित भएको राजन रुचालको कथा रहेछ, पढिदिउँ क्या हो? तिमी पढ्छौ कि?
कस्तो रहेछ, लामो छ कि त?
छैन होला कि, हेरौँ त खै। पढ्न मन मैले नि पढ्छु भन्दा भन्दै नपढेको कथा हो भाइ त्यो।
नेपाल खबरमा नेपाल
नेपाल खबर डट राजन रुचाललाई त चिन्छौ नि तिमी?
चिन्छु, सिआइएनमा हुनुहुन्छ होइन?
सिआइएनमा हुनुहुन्छ हो। यो चाहिँ पुसको 20 गते लेख्नु भएको कथा रहेछ, पढौँ पढौँ, ठिकै छ यतिको। म सुरु गरौँ कि तिमी?
तिमी सुरु गर।
ड्राइभर पछाडिको सिटमा छु, चक्कर नलागोस् भनेर रोजेर बसेको। सिटमाथि लेखिएको छ महिला आरक्षण। गाउँतिर यस्तो आरक्षण लागू हुँदैन। यहीँ बस्नुहोस् दाइ, केही फरक पर्दैन। बस्नु अघि चालकले मलाई ढुक्क बनाएका थिए। बसमा यात्रुको चाप नभएकाले रोजी छानी सिट पाइएको छ। डबल सिटमा एक्लै छु। भिरको बाटो सुरु भयो। बसले गुडाइको बेग घटायो। पहरा मुनि देखिन्थ्यो सुनकोसीलाई भेट्ने हतारमा रफ्तारले बगिरहेको मोलुङ खोला। कतै तर्न सकिने गरी फैलिएको, कतै फड्के हाल्न सजिलो हुने गरी डोलिएको। सेतो रङको पानी बग्नु मोलुङको विशेषता हो। लाग्छ ऊ कमेरोसँग गहिरो प्रेममा छ। प्रेमको निशानी बनेर बगरभरि छरिएका छन् सेता ढुङ्गाहरू। सायद ढुङ्गाको रूपमा सम्झनाहरू छोडिएका छन् अनि पर्खिएर बसेका छन् बर्खायाम। उर्लिएर आउने भेल, तन्नेरी बनेर आउने नदी, जसले छोएर जान सक्छ वा बगाउन सक्छ सँगसँगै। नदी यात्रामा बगर बनेर सम्झनाहरू टुट्दै जाने रहेछन्। मैले जीवन यात्रामा छुटेका अनुहारहरू सम्झिएँ अनि सम्झिएँ बोकी हिँडेका यादहरू। जसरी नदीलाई कमेरोको रङ बोकिरहन सजिलो छैन, उसै गरी सजिलो छैन मनबाट कसैको याद बोकी हिँड्न। बग्दै जाँदा पानी सङ्लिँदै जान्छ, तर समय बित्दै जाँदा यादहरूको रङ चाहिँ धमिलो हुने रहेछ।
कस्तो राम्रो है।
खोलाको तिरैतिर चैते धूप। गाडी हपक्क तातेपछि झ्याल खोले। मोलुङले सुसेलीसँगै शीतल बतासको बहेली पनि पठायो। झोलुङ्गो झैँ हल्लिँदै गुडिरहेको गाडीले बालापनको सम्झना गराइरहेको छ। म र मेरा बालसखाहरू पिङ भनेपछि हुरुक्कै हुन्थ्यौँ। रुखका हाँगादेखि लहरासम्म, आमाको सलदेखि हजुरआमाको मजेत्रोसम्म केही छोडिएन पिङ बनाउन र खेल्न। पिङका लागि कहिल्यै कुरिएन दसैँ। मेरो हकमा पिङ देखेपछि मन रमाउँछ, खेलेपछि ज्यान सुस्ताउँछ। हाललाई गाडीको यात्रा पिङ जस्तै भएको छ। ओ दाई, अलि उता सर्दिनु त, सहचालकको आवाजले बिउझायो। बसले अप्ठ्यारो बाटो छिचोलिसकेछ। टाउको तन्काएर झ्यालबाट बाहिर हेरे। बस रोकिएको थियो घुर्मी बजारको पेट्रोल पम्पमा। सहचालक फेरि बोल्यो, दाई यो झोला तपाईँको होइन, काखमा लिनु है, उहाँ दिदी बस्नुहुन्छ। मैले झोला टिपेर काखमा राखेँ। सिट खाली भयो। पुलुक्क हेरिन् र थपक्क बसिन् अपरिचित युवती। सेतो टिसर्ट र निलो जिन्स प्यान्ट लगाएकी थिइन्। टिसर्ट बाहिर कालो रङको आउटर थियो। टाउको र अनुहार पुरै ढाकिने गरी ओढेकी थिइन् कालो रङकै सल। झोलाबाट मोबाइल र इयरफोन झिकिन् अनि सुन्न थालिन् अङ्ग्रेजी गीतहरू। म देखिरहेको थिएँ उनको आफ्नै ताल, आफ्नै सुर, आफ्नै संसार। वरिपरि भएका कसैको पनि मतलब थिएन उनलाई। होस् पनि कसरी, चिन्दै नचिनेकाहरूलाई कसले मतलब गरोस्। म पनि अर्कोतिर फर्किएँ। झ्यालबाट देखिए बाँसको टहरामा थापिएका पसल। अचेल यस्ता पसल निकै पातलिएका छन्। 60को दशकमा हाम्रोतिरको मुख्य बजार थियो घुर्मी। सडकका लहरा गाउँसम्म पुगेपछि घुर्मी बजार सुक्यो। घुर्मीको कथा अर्को कुनै दिन लेखौँला। अहिलेलाई गाडीले रफ्तार पक्रिसकेको छ। घुर्मीको घुर्यान भएर बग्ने सुनकोशी नदीको किनारै किनार, ठिक विपरीत दिशामा।
यो साँच्चै घुर्मी भन्ने चाहिँ कहाँ पर्छ तिमीलाई थाहा छ?
थाहा छैन, यो कथा पढ्दै जाउँ कहीँ। यो पूर्वी बाटो हो जस्तो लाग्छ मलाई, पूर्वतिरको। घुर्मी पार भएसँगै उदयपुर छुट्यो।
ए आइहाल्यो।
घुर्मी पार भएसँगै उदयपुर छुट्यो अनि सुरु भयो सिन्धुलीको भूगोल। लिखु नदी नभेट्दासम्म पारी ओखलढुङ्गा पर्छ। लिखु कटेपछि सुरु हुन्छ रामेछाप। वारी सिन्धुलीले साथ दिन्छ काभ्रेको सीमासम्मै, अर्थात् नेपाल थोकसम्मै। बस चढेपछि निद्राले झपक्क बनाउँछ। खुर्कोटको एउटा होटल अगाडि बस रोकिएको रहेछ। बिउजिएपछि पो थाहा पाएँ, यसपटक पनि निदाएछु। झन्डै 2 घन्टा। छेउमा बसेकी युवतीले कानबाट इयरफोन निकालिन् र झोलामा थन्काइन्, जिउ तन्काइन्, घुम्टो खोलिन् र मलाई हेर्दै मुस्कुराइन्। मुस्कान बोल्ने बहाना बन्यो। सोधिहाले, खाना खाने होइन? नखाने, बसमा यात्रा गर्दा खाँदिन। युवतीले हाँसेरै जवाफ दिइन्। मैले प्रति प्रश्न गरेँ, काठमाडौँसम्म भोकै यात्रा गर्ने? उनको जवाफ थियो, चटपटे जिन्दाबाद। यसपालि भने मुस्कान हाँसो बनेर निस्कियो। वरिपरिका अरू यात्रुको पनि ध्यान खिचिने गरी। गोरो अनुहार, मङ्गोलियन आँखा, पातला आँखी भौँ, खसारेको झल्को दिने लाम्चो सलक्क परेको नाक। उनी सिटबाट उठ्दासम्म मेरा आँखाले लगभग यति नै कैद गरे। ल हजुर ल, धारा टोयलेट पछाडि छ, मुख धोएर फ्रेस हुनुहोस्, लोकल माछा र खाना तयार छ। सुनकोसीको लोकल माछा, मिठो पनि सस्तो पनि। होटलवालाको आवाज पछ्याउँदै म होटलभित्र छिरेँ। उनी चटपटेको ठेला पछ्याउँदै मुख्य सडकतिर लागिन्। खुर्कोट सुनकोसी किनारको सहरोन्मुख गाउँ हो। यसको आँगनमा मध्य पहाडी लोकमार्ग खनिएको त्यस्तै 1.5 दशक भयो। पूर्वको ताप्लेजुङ, इलाम र झापासम्म पुग्ने गाडीहरू खुर्कोट भएरै गुड्छन्। गुड्छन् पनि के भन्नु, बत्तिँदै हुर्किन्छन्। रहरलाग्दो बाटोमा हरेक दिन दुर्घटनाका दिक्क लाग्दा दृश्यहरू खुर्कोटले देखिरहनुपर्छ। खाना खान बसेपछि थाहा भयो, सुनकोसी मरिन डाइभर्सन आयोजनाले खुर्कोटको भाउ झनै बढाएछ। ह्या छोडिदिनुहोस् खुर्कोटको कुरा, एकछिन आरामले भात खान्छु। गाडीमा फर्कँदा हातमा चटपटे बोकेर बसिरहेकी थिइन् युवती। हाँस्दै भनिन्, तपाईँलाई कुरेर नखाइ बसेकी। लौ, मैले त भात खाइसकेँ नि, किन कुर्नु पर्थ्यो र? तपाईँलाई भोक लागेको होला, खानुस्। मैले प्रश्नसँगै आग्रह पनि गरेँ। भात खाए पनि चटपटे रुचिहाल्छ नि, सँगै खाऊ न, के फरक पर्छ? कि जुठो हुन्छ भनेर डराउनु भयो? रसिलो जवाफ दिन मिल्ने गरी उनको प्रश्न टुङ्गियो। तर मैले जवाफ दिइनँ, बरु नाम सोधेँ। उनले मुस्कुराउँदै भनिन्, होसन्ना राई। होसन्ना, मैले पहिलो पटक सुनेको नाम, युनिक लाग्यो, उत्तिकै क्याची पनि। मैले जिज्ञासा राखेँ, तपाईँको नामको अर्थ के हो? थाहा छैन, तर यो क्रिस्चियन शब्द हो, चटपटे चपाउँदै उनी बोलिन्। मैले पनि एक फाँको चटपटे मुखमा हालेँ। अमिलो कम रहेछ, पिरो चाहिँ ज्यादा। मलाई पिरो खासै रुच्दैन, पच्दैन पनि। तपाईँलाई मेरो नाम मन परेन? मलाई त लास्टै मनपर्छ। आफ्नै नाम सुनेर विदेशी जस्तो फिलिङ्स आउँछ। होसन्ना नाम भएको अर्को मान्छे मैले अहिलेसम्म भेटेकै छैन। उनले मलाई प्रश्न मात्रै गरिनन्, आफ्नै नामको महिमा पनि सुनाइन्। होसन्ना नाम मन नपरेको होइन, तर अर्थ नबुझी कसरी मन पर्यो भन्नु। मोबाइल निकालेर गुगल सर्च गरे। होसन्ना हिब्रू भाषाको शब्द रहेछ, जसको अर्थ हुने रहेछ बचाउनु, उद्धार गर्नु वा मद्दत गर्नु। तर यसको प्रयोग गर्ने रहेछन् क्रिस्चियन समुदायले। येशूको प्रार्थनामा प्रयोग हुने विशेष शब्द रहेछ होसन्ना। मोबाइल खल्तीमा हालेँ अनि होसन्नातिर फर्किएँ। गजब रहेछ तपाईँको नामको अर्थ। मैले पुरा वाक्य भनी नसक्दै आँखा तेजिलो बनाएर उनले प्रश्न तेर्स्याइन्, के रहेछ? येशूको प्रार्थनामा क्रिस्चियनहरूले सम्मानपूर्वक पुकार्ने शब्द रहेछ, जसको अर्थ हुने रहेछ जोगाउनु वा बचाउनु। साँच्चै तपाईँ क्रिस्चियन हो? होसन्ना शब्दको अर्थसँगै मैले जिज्ञासा पनि राखेँ। होइन, म नास्तिक हुँ, धर्मको परिधिमा बाँधिन मन पर्दैन। दसैँ मनाउँछु, टीका पनि लगाउँछु, राई हुँ, साकेला नाच्छु, उत्तिकै रमाइलो लाग्छ क्रिसमस। सानैदेखि काठमाडौँ बसेर पढेको, गीत सङ्गीत खुब मनपर्छ। साथीलाई पछ्याउँदै हरेक शनिबार चर्च जान्थे। पछि पछि गीतले तान्यो, बाजाहरूले ताने, चर्चको साङ्गीतिक माहौलले तान्यो। त्यही सुनेको मैले होसन्ना। मलाई भने नामले मात्रै होइन, होसन्नाको चरित्रले पनि तान्यो। एक फाँको चटपटे चपाइसकेर उनी फेरि बोल्न थालिन्, जीवनमा थुप्रै कुराहरू छन्, चाहेर पनि फेर्न सकिँदैन, तर आफ्नो नाम पनि अर्काको चाहनामा, अरूले जे भनेर बोलाइदियो त्यही नामले चिनिनु पर्ने, यो हुनै सक्दैन। नाम त आफ्नै चोइसको हुनुपर्छ, मेरो जस्तै। गाडीले पुनः रफ्तार पक्रिनु अघि होसन्नाले चटपटे सिद्धाइन्, तर सोध्नुपर्ने कुरा अझै सकिएको थिएन। हाम्रो यात्रा पनि अझै आधाभन्दा बढी बाँकी नै थियो। खुर्कोटको सडकमा धुवाको मुस्लो छोड्दै गाडी अघि बढ्यो अनि देखिन थाले नागबेली जस्तै घुमाउरा सडक। कहिले तल तल छोडिन्थ्यो सुनकोसी, कहिले बससँगै किनारै छुन पुग्थ्यौँ हामी। कति धेरै घुम्तीहरू, मलाई त चक्कर पो लाग्यो, मतिर हेर्दै गुनासो गरिन् उनले। पर पर डाँडातिर हेर्नु न, चक्कर लाग्दैन। मभन्दा पहिले ड्राइभरले सल्लाह दिए उनलाई। मैले थपिदिएँ, झ्याल पनि खोल्नु न, शीतल बतास आउँछ अनि चक्कर सक्कर हराउँछ। लगत्तै झ्याल खुल्यो, बतास भित्रियो अनि होसन्नाको नजर बसबाट बाहिरियो डाँडाहरूमा, थुम्काहरूमा, पाखाहरूमा, तल तल सुनकोसी किनारमा। वास्तवमा आँखाहरू पनि अचम्मका छन्, पर पर पुग्छन् र छोएर फर्कन्छन् खुसीहरूलाई। साँच्चै तपाईँ काम चाहिँ के गर्नुहुन्छ, कि पढ्ने मात्रै हो? मैले सोधेँ। त्यसपछि सुरु भयो खास कुरो। पुर्ख्यौली घर मोरङ, जन्मिएको ब्रुनाईमा, हुर्किएको काठमाडौँमा, बुबा राई आमा बाहुन। तर हिजो आज बुवा आमाको मेल छैन। बुबा लाहुरे हुनुभयो, उतै बस्नुहुन्छ। म र मेरी दिदीलाई हुर्काउन आमा 7 वर्ष कुवेत बस्नुभयो। मेरो लाहुरे त आमा हो। मैले 12सम्म पढेँ, त्यसपछि पढ्नै मन लागेन। आखिर पढेर पनि के गर्नु, यहाँको पढाइ विदेशमा काम लाग्ने होइन। अर्को त 4 वर्षको ब्याचलर सकिनै 6 वर्ष लाग्छ, उमेर जति पढेरै सकिन्छ। अनि कहिले गर्नु काम, कहिले कमाउनु, कहिले बिहे गर्नु, हो कि होइन भन्नु न। आफूलाई सुनाउँदै गर्दा होसन्नाले मलाई गुनासो मिश्रित प्रश्न गरिन्। मसँग उनका प्रश्नहरूको जवाफ थिएन, बरु प्रति प्रश्नहरू थिए। सोध्न नपाउँदै होसन्ना बोल्न थालिन्, म त जापान जाने तयारीमा छु। दिदी उतै हुनुहुन्छ। क्यानाडा जाउँ कि सोचेको, त्यहाँ त धेरै नै दुःख छ रे, काम पनि पाइँदैन रे। बरु जापानमा भए त दिदीबहिनी सँगै बस्न पनि पाइयो, काम खोज्न पनि दिदीले सघाउनुहुन्छ। मेरा साथीहरू पनि सबै जापानकै तयारीमा छन्। होसन्नाको कुरा टुङ्गियो। म चाहिँ थप सोध्न छोडेर सोच्न थालेँ, युवाहरूलाई कहिलेसम्म यसरी बेचिरहने होला? युवाको श्रम र पसिना बेचेर कहिलेसम्म पालिने होला देश? कहिलेसम्म पालिने होला नेताहरूको पेट? किन सक्दैन देशले काम दिन युवाहरूलाई? देशभित्र किन छैन होला रोजगारी? आखिर कमाउनु के का लागि, जमाउनु के का लागि? युवाहरूलाई कस्तो भविष्यको चिन्ता हो जो कहिल्यै देखिँदैन र सोचे जस्तो कहिल्यै हुँदैन पनि। युवा पलायन बाध्यता कि रहर, यथार्थ कि लहर? यस्ता प्रश्नहरूले मन घेरियो, माथा रिङ्गियो। बाँकी समय म सोचमा डुबेँ, होसन्ना निद्रामा। बसका पाङ्राले भक्तपुर टेकिसकेका थिए। उनी अझै बिउजिएकी थिएनन्। म झर्नुपर्ने स्टेसन आइपुग्यो। बस रोकिएपछि एक मनले सोचेँ, होसन्नालाई बिउझाउँ र बिदा मागौँ। तर कतै सुनेको थिएँ निदाएको मान्छेलाई बिउझाउनु पाप हो। पापको भारी बोक्न मन लागेन। खल्तीबाट एउटा भिजिटिङ कार्ड निकालेर सिटमा छोडिदिएँ र बसबाट ओर्लिएँ। बस रफ्तारमा अघिल्लो स्टेसनतर्फ गुड्यो। आँखाले भ्याउँदासम्म ड्राइभर पछाडिको सिटको झ्यालमा हेरिरहेँ, होसन्ना बिउजिएर बिदाईको हात हल्लाउँछिन् भन्ने आशा। निमेषमै आँखाबाट ओझेल पर्यो बस। सायद कुनै जापानी सहरको सुन्दर सपनामा डुबेकी थिइन् होसन्ना। झन्डै 6 महिनापछि भदौ महिनाको एक साँझ घाम चन्द्रागिरीको थुमको मुनि लुकिसकेको थियो। यता अस्ताइसकेको घाम सायद कतै उदाउने हतारोमा हुँदो हो। म घामभन्दा पनि हतारमा थिएँ, काम सक्ने र घर पुग्ने हतार। अफिसबाट अस्ताए मात्रै घरमा झुल्किन्छु म, अर्थात् म पुगेपछि मात्रै घर उज्यालिन्छ मेरो। एक्लो मान्छे बत्ती झुल्काउन पनि आफै पुग्नुपर्छ, नत्र घरले उज्यालो देख्न घामै पर्खिनुपर्छ। बाइक स्टार्ट गरिसकेको थिएँ। खल्तीको मोबाइल बज्यो। एक मनले भन्यो हतार छ नउठा। अर्को मनले भन्यो आखिर तँलाई कसले पो फोन गर्छ र काम नपरी, उठा। फोन गर्ने मान्छेलाई तँलाई भन्दा पनि हतार भएको हुन सक्छ। मनको पछिल्लो कुरा सुने र खल्तीबाट मोबाइल निकाले। नचिनेको नम्बर थियो। फोन उठाउने बित्तिकै उताबाट आवाज आयो, समयजी बोल्नुभयो? हजुर म बोल्दैछु, अनि तपाईँ? मैले अपरिचित आवाजबारे जान्न खोजेँ। समयजी, म प्रहरी इन्सपेक्टर सौरभ, तपाईँ तत्काल टिचिङ हस्पिटल आउन सक्नुहुन्छ? हामीले एकजना घाइतेलाई अस्पताल ल्याएका छौँ, उहाँ सम्भवतः तपाईँको आफन्त हुन सक्नुहुन्छ। मैले सोधीखोजी गर्न नपाउँदै फोन काटियो। सोचेँ रिडायल गरौँ, तर मनले भन्यो फोनमा अल्झिनुको सट्टा जतिसक्दो चाँडो अस्पताल जानु नै राम्रो हुन्छ। मनलाई सुने र बाइकको एक्सिलेटर घुमाएँ। टिचिङ अस्पतालको इमर्जेन्सी वार्ड। डाक्टर र नर्सहरू हतारमा देखिन्थे। दुखाइले छटपटाएका बिरामीहरूको क्रन्दन ढोकाबाटै सुनिन्थ्यो। ढोका नाग्ने बित्तिकै 3-4 जना प्रहरीहरू देखिए। म नजिक गएँ। इन्सपेक्टर सौरभलाई चिन्न मुस्किल परेन। काँधमा लगाएको फुलीले उनको चिनारी सहज बनाइदियो अनि छातीको नेमप्लेटमा लेखिएको थियो एस पाण्डे। नमस्कार, म समय, मैले आफ्नो परिचय दिएँ। नमस्ते समयजी, आइपुग्नुभयो? हामीले एकजना बिरामी ल्याएका छौँ, तपाईँले चिन्नुहुन्छ कि भनेर बोलाएको। इन्सपेक्टर सौरभ बिरामी भएको बेडतर्फ लागे। म उनको पछि पछि लागेँ। बेड नम्बर 8, हलचल नगरी पल्टिएकी एउटी घाइते युवती। यी युवती तिनै थिइन् जसलाई मैले यात्रामा भेटेको थिएँ। उनको नाम थियो होसन्ना। टाउकोमा बाँधिएको थियो सेतो फेटा, हातमा लगाइएको थियो क्यानुला, सायद औषधि चढाइएको हुनुपर्छ। आँखा बन्द थिए, लाग्थ्यो उनी मस्त निद्रामा छिन्। ओठ सुक्का देखिन्थ्यो। उनको पहिरन थियो उही सेतो टिसर्ट र निलो जिन्स प्यान्ट। टिसर्टको माथिल्लो भाग रगतले अख्रक्क परेको थियो। मौनता चिर्दै इन्सपेक्टर सौरभले सोधे, चिन्नुभयो? मैले चिनेको भावमा टाउको हल्लाएँ। उनले थप प्रश्न गरे, को हुन् यिनी? नाम के हो यिनको? तपाईँको आफन्त हुन्? वास्तवमा चिनेको छु भनौँ कि छैन भनौँ, म दोधारमै थिएँ, कारण उनको नाम बाहेक मलाई केही पनि थाहा थिएन। तर उनको नामसँग म परिचित थिएँ, उनको अनुहारसँग मेरा आँखाहरूको परिचय थियो। तर इन्सपेक्टरले सोधे झैँ मेरो आफन्त थिएनन् होसन्ना। यात्रामै भेटिएर यात्रामै छुटिएकी थिइन्। तर उनी पराई पनि त थिएनन्। चिनेको मान्छेलाई कसरी पराई भनौँ? वास्तवमा को थिइन् उनी? म रणभुल्लमा परेँ। म चिन्छु सर, यिनको नाम होसन्ना हो। एकछिन गमेपछि मैले इन्सपेक्टर सौरभलाई जवाफ दिएँ। तपाईँको आफन्त? उनले दोहोऱ्याएर प्रश्न गरे। के भनौँ के भनौँ भयो, मुखबाट फुत्त निस्कियो, साथी। इन्सपेक्टर सौरभले पुलुक्क युवतीको अनुहारमा हेरे। सायद उनलाई लाग्यो होला उमेरमा निकै अन्तर छ, यिनीहरू कसरी साथी हुन सक्छन्। साथी हुनलाई उमेर मिल्नु पर्दैन, मन मिले पुग्छ भनिदिउँ जस्तो नलागेको होइन, तर म बोलिनँ। होसन्नाको बारेमा थप सोधीखोजी चल्दै थियो। त्यही बेला डाक्टर आइपुगे। इन्सपेक्टर सौरभले मलाई होसन्नाको आफन्तको रूपमा चिनाए। डाक्टरले मतिर फर्किएर सानो स्वरमा भने, हामी तपाईँलाई नै पर्खिरहेका थियौँ। Sorry sir, she is no more.
Oh my God.
माहौल एकाएक स्तब्ध भयो। रिङ्गटा लागे जस्तो, आँखाहरू कालो पर्दाले छोपिए जस्तो, शरीर कापे जस्तो, होस हराए जस्तो, मन डराए जस्तो अनौठो अनुभूतिले छपक्कै छोप्यो।
केही बोल्नै सकिनँ, मात्रै उभिरहेँ चुपचाप। परिस्थितिलाई सामान्य हुन समय लाग्यो। परिवारका सदस्य खोज्न मैले पनि सघाएँ प्रहरीलाई। अस्पतालदेखि आर्यघाटसम्म होसन्नासँगै थिएँ म। मसँगै थिए इन्सपेक्टर सौरभ र उनी मातहतका प्रहरीहरू। त्यसअघि होसन्नाको शरीर 4 दिनसम्म टिचिङको मुर्दा घरमै बस्यो। ती दिनहरू मैले अस्पतालमै बिताएँ। कहिले बग्थेँ, कहिले सम्हालिन्थेँ, कहिले सम्हाल्थेँ होसन्नाको आमालाई। पाँचौँ दिन अस्पतालमा मानिसहरूको भिड बढ्न थाल्यो। उनीहरू मलामी थिए, होसन्नालाई अन्तिम पटक विदा गर्न आएका। मलामीको भिडमा सराबरी नै देखिन्थे प्रहरीहरू, सुरक्षा व्यवस्था कडा पार्न आएका। 5 दिन अघिसम्म होसन्ना यी मानिसहरूका लागि अपरिचित थिइन्, बिल्कुल अपरिचित। तर मलामीको बढ्दो भिडले भनिरहेछ उनी सबैकी प्रिय थिइन् र उनलाई नचिन्ने कोही पनि थिएन। केही युवाले हातमा प्लेकार्ड बोकेका थिए। प्लेकार्डमा लेखिएको थियो, हत्यारा सरकार मुर्दाबाद। वास्तवमा होसन्नाको हत्या भएको थियो। त्यो साँझ होसन्ना एउटा आन्दोलनमा थिइन्। जापान सरकारले विद्यार्थी भिसा बन्द गरेपछि नेपालमा आन्दोलन चलिरहेको थियो। कन्सल्टेन्सीलाई मोटो रकम बुझाएका युवाहरू आन्दोलन गर्न बाध्य भए। यस्ता युवाको संख्या हजारौंमा थियो जो पढ्दै थिए जापानिज भाषा। सातौं दिनको आन्दोलन उग्र भयो। त्यसअघि माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका युवाहरू सिंहदरबारतर्फ लागे। सयौंको संख्यामा प्रहरी परिचालन गरिएको थियो। अग्रमोर्चामा थिइन् होसन्ना। भिडले प्रहरीको सुरक्षा घेरा तोड्यो। लगत्तै प्रहरीको तर्फबाट अश्रुग्यास र हवाई फायर सुरु भयो। हेर्दा हेर्दै रणमैदान बन्यो माइतीघर। युवाहरू रोकिएनन्, प्रहरीसँग मुकाबिला गरिरहे। अश्रुग्यासले आँखा पोलेपछि होसन्ना भिड छोडेर सडक किनारतर्फ लागिन् र खल्तीबाट निकालिन् मोबाइल। देख्नेहरूका अनुसार उनी फोन गर्न खोज्दै थिइन्। हातमा भएको भिजिटिङ कार्ड भुइँमा खस्यो। टिप्नका लागि निहुरिइन्। दुखद, त्यही बेला गोली चल्यो र लाग्यो होसन्नाको टाउकोमा। उनी ठाउँको ठाउँ ढलिन्। प्रहरीले मलाई त्यही भिजिटिङ कार्डका आधारमा अस्पतालबाट फोन गरेको थियो। घटनाको विवरण थाहा पाएपछि मलाई एकदमै नरमाइलो लाग्यो। ठुलो पाप गरे जस्तो, हत्यारा म आफै हुँ जस्तो लागिरह्यो मनमा। त्यस दिन मैले भिजिटिङ कार्ड नछाडेको भए सायद होसन्नाको ज्यान जाने थिएन। मैले पुनर्मिलनका लागि कार्ड छोडेको थिएँ, तर त्यही कार्डले सधैँका लागि बिछोड गरायो। पशुपतिको आकाशमा खैरो रङको धुवाँ बनेर उडिन् होसन्ना। धुवाँ हेर्दा लाग्थ्यो उनलाई बादल भेट्ने हतारो छ, अनि हतारो छ पानी बनेर बर्सिन र बगाउन साराका सारा जापानी सपनाहरू। त्यो यात्रा, त्यो सम्झना सबै सबै बगाउन चाहन्छन् उनी। होसन्नालाई धुवामा अन्तिम पटक हेरेर पशुपतिबाट फर्किँदै गर्दा मैले पनि बागमतीमा बगाइदिएँ पर्समा बचेका सबै भिजिटिङ कार्डहरू। My God, कथाले त यसरी मोड लियो, यसरी मोड लियो कि कल्पनै नगरेको कुरामा आएर।
रनन्न बनायो।
हुन त यस्तै लेखकको क्षमता चाहिँ यस्तै नै हुनुपर्छ। राजनजीको यो कथा साँच्चै नै एकदमै यो जापानिज भाषा आन्दोलन, कोरियन भाषा आन्दोलन याद छ तिमीलाई केही समय अगाडिको?
थाहा छ, थाहा छ, दुईजनाको डेथ भएको त्यो प्रहरीद्वारा चलेको गोलीबाट थाहा छ मलाई।
कथाले कसरी मोड लियो, कस्तो कति यथार्थमा आएर चाहिँ
मैले तिमीले पढ्दै गर्दा त्यो घटना सम्झिरहेको थिएँ, मलाई याद आइरहेको थियो कि।
कस्तो मिठो गरी, एकदमै मिठो सुरुवात र दुःखद इन्डिङ होइन। त्यो अन्तिम चाहिँ कथाको अन्त्य चाहिँ दुःखद अलिकति होस् र बिचमा धेरै खालको उथलपुथल। ओ my God, एकदमै गजबको कथा पढियो। अब भने टुङ्ग्यौँ कुराकानी, अर्कोचोटि भेटौँला, फेरि अर्को यस्तै विषयवस्तुहरू कुरा गरौँला। कस्तो मजा आज कथा पढेर बहुत ठिक गरियो, नसोचेको गरी एकैचोटि कथा पढियो।
तर यस्तो होला भनेर मैले सोचेको थिएन।
राजनजीलाई एकदमै एकदमै बधाई छ यस्तो गजबको कथाको लागि। हामी एकदमै प्रसन्न प्रफुल्लित भयौँ कथा पढेर र कथाले साँच्चै हाम्रो वास्तविक जीवन बोलेको छ है।
हो,
कथाले साँच्चै हाम्रो जिन्दगी बोलेको छ। हामी नेपालीहरूको कति अधिकांशको बाध्यता, हाम्रो विवश सानो कुरादेखि ठुलो कुरासम्म एकदमै समेट्न सक्नुभएको, कस्तो मजाले, खुसी लाग्यो।
यहीँ छ।
एकदमै मजाको छ कथा चाहिँ। बिचबिचमा स्तब्ध, साँच्चै नै स्तब्ध पनि बनायो।
हो, म यो कथा सकिँदासम्म पनि केही बोल्न सकिनँ कि के भन्ने के भन्ने भयो, रननन्न बनायो दिमाग।
मिठो मिठो कविता गजब रन्थन आयो। ल, एकदम गजब कथा पढियो। ल ठिक छ, अब अर्को अङ्कमा फेरि यस्तै गरी गफ गर्नुपर्छ।
अब छुट्यौँ है,
आज लामो भएको कथाले गर्दा हस्।
अब निस्किनुपर्छ। तर कस्तो झिउजर पनि नलागेको है, अब के होला अब के होला, त्यो नयाँ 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 आइरहेको छ कि
कथाले आज यस्तो मजाले अब के हुन्छ जस्तो क्युरियोसिटी जगाइदियो नि। ओहो, त्यो उत्सुकता जगायो कस्तो मजाले क्या।
त्यो सलल्ल बगिरहेछ के, यस्तो मजा आएर सुन्दा पनि।
आहा, मुसुक्क हाँसेको राजनजीको तस्बिरसँगै एकदम गजबको कथा होसन्ना पर्यो।
होसन्ना जुन नेपाल खबरमा छापिएको छ।
मलाई नेपाल खबरमा छापिएको छ।
कथा आफैले पढ्छु भन्न चाहने श्रोतालाई हामीले रिकमेन्ड गरिदिउँ होइन। नेपाल खबरमा गएर राजन रुचाल सर्च गर्नुभयो भने आइहाल्छ, कथा होसन्ना गुगल सर्च गर्नुभयो भने पनि आइहाल्छ।
आउँछ हो।
एकदम ल, thank you. ल अब चाहिँ ल ओके।
ल ओके, हामी निस्किन्छौँ त्यसो भए, म निस्किन्छु।